दर्शकवृन्द जय मसीह अनि नमस्कार। एउटा विशेष संवाद लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेट पार्टी मिडिया लगायत बचन टिभीबाट हेर्दै हुनुहुन्छ, विशेष गरी क्रिस्चियन आवाज र बचन टिभीबाट यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। आजको विशेष कार्यक्रममा हामी विदुर अधिकारीसँग कुराकानी गर्छौँ। उहाँ चाहिँ आमूल परिवर्तन नागरिक पार्टीका सहमहासचिव तथा राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय क्रिस्चियनहरू किन राजनीतिमा सक्रिय बन्दैछन्, के क्रिस्चियनहरूको निम्ति राजनीति गर्न अपरिहार्य अवस्था बनेको हो, अथवा किन क्रिस्चियनहरू राजनीतिप्रति रहर देखाउँदैछन्, मोह देखाउँदैछन्, यिनै विषयलाई लिएर कुराकानी गर्छौँ। विदुरजी, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद जयमसी, सलाम छ साथीहरूलाई।
यति बेला क्रिस्चियनहरूको नाममा, विशेष गरी क्रिस्चियन नाम राखेर एकपछि अर्को गर्दै विभिन्न राजनीतिक दलहरू खुल्ने क्रम देखिएको छ। थुप्रै राजनीतिक दलहरू खोलिएको छ, खोल्ने क्रम पनि छ। तपाईँ आफै पनि क्रिस्चियनहरूले नै नेतृत्व गरिराखेको राजनीतिक दलको सहमहासचिव हुनुहुन्छ। तपाईँ आफै पनि इसाई समुदायबाटै जीवनयापन गर्नुहुन्छ भनौँ अथवा इसाई आस्थालाई अभ्यास गर्नुहुन्छ। अहिले क्रिस्चियनहरूको धेरै राजनीतिक दलहरू बने, विशेष गरी केही समय अगाडिसम्म मैले नामै गन्दै गर्दा करिब आधा दर्जन जति क्रिस्चियन राजनीतिक दलहरू थिए। यति धेरै राजनीतिक दलहरू खोल्न पर्ने आवश्यकता किन बन्यो विदुरजी अहिले क्रिस्चियनहरूको लागि?
हजुर, पहिलो कुरा त सुमनजी, अब नागरिक भएको नाताले देशमा असल शासन सुव्यवस्था होस्, शान्ति होस्, सुरक्षा होस्, आफ्नो आस्था विचारअनुसार धर्मकर्म मानेर होइन ईश्वरको आराधना गरेर आदरणीय सही जीवन जिउन सकौँ भन्ने प्रार्थना गर्न हामीलाई आदेश दिएको छ।
हजुर।
पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 5 6 7 पदसम्मैमा प्रभुको इच्छा त्यो छ।
हजुर।
त्योभन्दा बाहेक होइन हितोपदेश हामी देख्छौँ 29 अध्यायमा 2 पदमा भनिएको छ, जब धर्मी असल जनहरू शासन सत्तामा पुग्छन् होइन, असल शासन गर्छन्, तब नागरिकमा जनतामा आम सर्वसाधारणमा खुसियाली छाउँछ।
हजुर।
तर अधर्मी पापी दुष्टाई फटाई शासन सत्ता सञ्चालन गर्नु चाहिँ त्यो देशको बेइज्जती हो, हार हो, अधोगति हो, पतन हो। किन जस्तै घरमा परिवारमा बुवाको नेतृत्वमा परिवार हुन्छ, देश चाहिँ राजनीतिक सञ्चालन गर्ने शासक प्रशासक दल भनौँ, राष्ट्रपति भनौँ, जे भनौँ होइन, त्यसको अधीनमा हुन्छ र उसको धर्म अधर्म, धार्मिकता अधार्मिकता, उसको असल खराबपनाले गर्दा देश युद्धमा, शान्तिमा, फलिफापमा, आशिषमा, श्रापमा पर्छ।
हजुर। हजुर।
यस कारणले गर्दा प्रभुलाई चिनेका जानेका मानेका जनहरू, उहाँलाई प्रेम गर्ने, आफ्नो अरू मानिसलाई आफ्नो जस्तै प्रेम गर्ने जन चाहिँ असल शासन सत्ता पुग्नु चाहिँ असल कुरा हो। पहिलो कुरा त यो।
हजुर।
दोस्रो कुरो, सामान्य नागरिकै भएको नाताले पनि हामीलाई चासो हुन्छ, जसरी शिक्षा स्वास्थ्य हरेक कुरामा होइन।
पक्कै पनि।
दोस्रो हो। तेस्रो प्रभुकै वचनको आशिष के छ भने तिमीहरू चाहिँ अब होइन प्रभुलाई चिन्ने सारा ज्ञान बुद्धि थाहा रहस्य ख्रीष्ट येशूमा लुकेका छन्, उहाँको शास्त्रमा प्रकट भएको छ भने होइन, कसरी न्याय प्रशासन चल्नुपर्ने सबै कुरा त्यहाँ छ भने त्यो व्यक्ति अरूभन्दा उत्तम हो नि त शासन गर्न, सत्ता सञ्चालन गर्न भने किन नजाने, किन शिर नबन्ने, किन नीति निर्णयमा नपुग्ने, किन पुच्छर बन्ने।
हजुर।
यस कारणले पनि आवश्यक छ। तपाईँले भन्दै एउटा गजबको कुरो भन्नुभयो कि जब आधा दर्जन दलहरू होइन, यो आस्था अब दल आफैमा होइन अब धार्मिक सापेक्ष हुँदैन, निरपेक्ष हो, तरै पनि त्यो दल सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ होइन एक त नास्तिक आस्तिक, आस्तिक हुने बित्तिकै धर्म सापेक्ष भइहाल्छन्।
हजुर। हजुर।
त्यो अर्थमा इसाई क्रिस्चियन आस्था राखेका व्यक्तिले लिड गरेका दलहरू भन्नु खोज्नु भएको होइन।
हुन्छ।
त्यो सहमत चाहिँ भए ती 5 आधा दर्जनै थिए, 7वटै थियो होला, 6वटै थियो होला।
हजुर हजुर।
हामीले विषय यो 2 सालभित्रमा अघिल्लो निर्वाचनभन्दा पछाडि हामीले दुईवटा तिनवटा दल ग्रुपहरू चाहिँ अब दर्ता गर्दै होइन, दर्ता गर्न लागेका रोक्दै हामीले भर्खरै मात्रै 5 महिना अगाडि पनि घोषणा कार्यक्रम गऱ्यौँ र हामीले विधिवत रूपमा यो हप्ता अघिल्लो महिना मात्रै हामीले दुईवटा तिनवटा दललाई एक ठाउँ ल्याइसकेका छौँ।
हजुर।
अब दलको सङ्ख्या घटेर दुईवटा तिनवटामा आइसकेको अवस्था छ। यो पनि म तपाईँलाई सुरुको यो लेखमा जगजाहेर गर्न चाहन्छु।
तपाईँ धेरै अब क्रिस्चियनहरूको बिचमा यात्रा गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ। क्रिस्चियन राजनीतिक दलहरूलाई आम पब्लिकहरूले भनौँ अथवा आम गैर इसाई समुदायले पनि र इसाई समुदायभित्रका विश्वासीहरूले पनि कसरी लिइराखेको पाउनुहुन्छ? सकारात्मक ढङ्गले लिइराखेको देख्नुहुन्छ? यति बेला चर्चहरूमा धेरै अगुवाहरूले, विशेष गरी इसाई समुदायले त क्रिस्चियनहरूले राजनीति गर्नै मिल्दैन भन्ने खालका विश्लेषणहरू पनि हुन्छन् नि।
राइट। यसमा एउटा मत, एउटा ठुलै मत थियो होइन 15, 20, 30 वर्ष अगाडि।
हजुर।
अब होइन चर्चभित्रको धार्मिक क्रियाकलापभन्दा बाहेक अरू क्रियाकलाप चाहिँ सेवा होइन, असल होइन, त्यो सांसारिक होइन, सेकुलरहरू गर्नु हुँदैन भन्ने मान्यता थियो नबुझेर।
हजुर।
अब त्यो बाहिर आइसक्यो। अब हरेक क्षेत्रमा हामी असल सेवा गर्ने, नेतृत्व दिने होइन, उत्कृष्ट you are the workmanship होइन भनिएको छ हामीलाई होइन, परमेश्वरको हातको उत्कृष्ट हामी सिप हौँ, कारिगर हौँ, काम गरेर हरेक क्षेत्रमा जानुपर्छ। अब आइसकेका छ, मिडियाकर्मी तपाईँले आइसक्नुभयो, मुभीमा हरेक क्षेत्रमा आइसक्यो। अझै राजनीतिमा चाहिँ कता कता बा यो चाहिँ फोहोरी गेम हो कि त्यहाँ झुटो बोल्नै पर्छ, ठग्नै पर्छ भन्ने जस्तो होइन। उन त व्यापारिक केसमा त्यस लागु भएको अवस्था कति अवस्थामा अब हामी जित्दै आउँदैछौँ।
हजुर।
यसको बावजुद के भयो भने हामीले 10-15 वर्षको इतिहास हामी देख्यौँ, कोही व्यक्ति एउटा आस्थाको व्यक्ति छ तर उसले होइन पुरानो भनेको दलमा छ, तर त्यो दलमा उसले थाहा दिएको छैन क्या आश्रम म आस्थाको भनेर हेर्नु भने त्यो व्यक्तिले आफ्नो आस्थाको पक्षमा के आवाज उठे थाहा परिचय दिएको छैन भने उसले के मुद्दा एजेन्डा लगेर पार गराएर आफ्नो समुदायको पक्षमा काम गर्ला। हामीलाई बढी मात्रामा नातावाद कृपावाद गर्नु परेन होइन, तर अबुझपनबाट हामीलाई देशी परदेशी विदेशी ताउता विभिन्न ठानेर जुन राज्यबाट संयन्त्रबाट नियम कानुनबाट अन्य अत्याचार हुने गरिन्छ नि, त्यसमा उसले कसरी सम्बोधन गर्न सक्छ त्यो व्यक्तिले?
हजुर। भनेपछि हजुरको विश्लेषण चाहिँ जसले हामी क्रिस्चियन राजनीतिक दलहरू हौँ, क्रिस्चियनहरूको हकहितका लागि आएका हौँ भन्न खुल्न सक्दैन, त्यसले क्रिस्चियन समुदायको हित गर्न सक्दैन, त्यसको मुद्दा उठाउन सक्दैन भन्ने निष्कर्ष हो यहाँको?
हामी एस्तरको पुस्तकमा मोर्दकैले हुन त एस्तरलाई होइन केही समयसम्म चाहिँ आफ्नो परिचय लुकाउने भनेका थिए होइन, त्यो एउटा ऐतिहासिक अवस्था थियो।
हजुर।
नेपालको अवस्था त्यो होइन। यहाँ चाहिँ हामी एउटा भोटिङ ब्लकको रूपमा हामी 20 लाख 30 लाख 10 लाख जति भए पनि छौँ र हामी एकमत छौँ भन्ने देखाउने आवश्यक छ पहिलो कुरो। दोस्रो कुरोमा भन्दै थिएँ अब होइन हामी आफ्नो हामीले लिड गरेको दल खोज्नु पर्दैन, अरू दलमा स्थापित दलमा गएर हामी त्यहाँ पसौँ भन्ने कुरा गर्दा मैले भर्खरै भने मेयर बन्नुभयो, उपमेयर बन्नुभयो, सांसद बन्नुभयो है, वडा अध्यक्ष बन्नुभयो, सदस्य बन्नुभयो, परिचय नै उहाँको त्यो समाज दिन सक्नु भएको थिएन।
हजुर।
अब हामी कहिलेकाहीँ जान्छौँ भेटघाट गर्न, त्यो क्रममा बाध्य भएर उहाँहरूले दिइराख्नु परेको अवस्था छ।
हजुर।
पहिलो कुरो रहस्य कुरो बताउँछु म तपाईँलाई होइन।
हजुर हजुर हजुर।
कति त बाहिर फेरि इन्कार पनि गर्नुभएको छ होइन, विभिन्न कुरा लाने खाने कुरा गर्दा इन्कार गर्नुभएको छ, कति त स्वीकार गर्नुभएको छ, पब्लिक त अझै आउनु सक्नु भएको छैन साँच्चै भन्यो भने। दोस्रो कुरो त्यसो अहिले पनि छ,
ए त्यस्तो पनि छ है, जितिसकेका उम्मेदवार बनिसकेका अथवा एउटा के भन्छ स्थानीय तह हुनसक्छ अथवा प्रतिनिधि सभामा पनि त्यो बनिसकेका व्यक्तिहरूमा पनि त्यो देखियो होइन।
प्रतिनिधि बनिसक्नुभयो। र म चाहिँ यो आस्थागत रूपमा यो समुदायको भनेर उहाँले पार्टीमा आफ्नो दलमा आफ्नो दलका सभापतिलाई, गृहमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, मन्त्रीलाई होइन परिचय दिन सक्नु भएको छैन। त्यो कुरो
ठिक छ, ल त्यो आफैमा गलत होला, आफ्नो समुदायको पक्षमा बोल्न नसक्नु उहाँहरूको कमी कमजोरी भयो होला, ल यसलाई एकैछिन छोडेर अलिकति अगाडि कुरा गरौँ।
राइट।
जस्तो कि यो भन्दै गर्दाखेरि फेरि क्रिस्चियन राजनीतिक दल नै हौँ, क्रिस्चियनभन्दा अरूको पक्षमा हामी बोल्दैनौँ भन्नु पनि त एउटा राजनीतिक दलले नमिल्ला नि त। फेरि यति बेला त हजुरहरूको कति पार्टीहरू त यति बेला क्रिस्चियन क्षेत्रका पार्टीहरू विशेष गरी क्रिस्चियनभन्दा बाहेक अरू सबै खराब हुन्, अरू सबैलाई बहिष्कार गर्नुपर्छ, फटाहरू हुन्, यिनीहरूले देश बनाउँदैन, क्रिस्चियनहरू मात्रै हामी ठिक छौँ भन्ने किसिमका भाष्य स्थापित जबरजस्ती गर्न खोज्ने, अरू धार्मिक समुदायलाई अरू व्यक्तिहरूको मनमा भावनामा ठेस लाग्ने गरी पनि त पटक पटक बोलिराखेको देखिन्छ नि त।
ए म बुझेँ। त्यस्तो त्यो त गर त्यो पनि हाम्रो अनुभव हामीले हेऱ्यौँ नि होइन।
हजुर।
कुनै दल त हामीले साउमा 7-8 वर्ष भयो होइन प्रभुको नामै चलाएर, नामै तोकेर भन्नुपर्दा होइन, मसिह शब्दै चलाएर होइन, कृष्ण शब्दै चलाएर त्यो रूपमा होइन अब क्रिसमस ट्रीदेखि लिएर क्रुसै चलाएर जानु खोज्ने दल पनि आयो, आयोगले पनि मान्यता दिएन, कति साथीले विरोध गरेर मुद्दै पनि हाल्नुभयो भन्ने कुरा पनि सुनिन्छ होइन।
हजुर। हजुर।
अनि अब म चाहिँ एउटा अमुक आस्था माने भन्दै म चाहिँ असल गतिलो अरू चाहिँ पापी अपराधी भन्ने त्यो तर्क काहीँ तर्क काम लाग्दैन। यो पूर्व प्रमाणित हो। मैले एउटा पार्टीको जिम्मेवार व्यक्ति महासचिव होइन हुँदै गर्दा मैले भन्नै पर्ने कुरा हुन्छ, म लुकाउनुको केही पनि मेरो बाध्यता छैन पहिलो कुरो।
हजुर।
दोस्रो कुरो, राजनीति गर्न चाहने व्यक्तिहरू त के सेवा गर्न पैसा कमाउने हो नि त होइन, जोखिम छ नि त।
पक्कै पनि।
सेवा गर्न चाहनु भएको, योगदान गर्न चाहनु भएको उहाँहरूभन्दा अझै उत्कृष्टै हामी बन्नुपर्छ। उहाँहरू कमर्सल हुन सक्ने अजान होइन कि अझै उत्कृष्ट बन्नुपर्छ त्यो अर्थमा चाहिँ है त, अर्को खराब देखाएर होइन कि अझै आफ्नो असल कुरा देखाएर।
हजुर। हजुर।
दोस्रो कुरो। तेस्रो कुरो चाहिँ स्वाभाविक रूपमा एउटा संस्थापन पक्षबाट हाम्रा कति कुराहरू बुझिँदैन कि, त्यस कारणले हाम्रो जानुपर्छ भनेको खासमा त्यो नबुझ्ने भएको हुनाले हामी पनि गयो भने सबै सर्वपक्ष भयो भने बुझाइ सबैको भयो नि त।
हजुर।
जस्तै दलित, जनजाति, कर्णाली प्रदेश, मधेस मान्छे मान्छे होइन कि जस्तो, अनि इसारा अहिले पनि नेपाली नागरिक हो कि होइन जस्तो होइन, विदेशी पराया परदेशी कसैको एजेन्ट जस्तो भाषा छ नि त।
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई चिर्न पनि हामी जानुपर्छ भनेको। खास तेस्रो कुरो के हो भने नि हिजो भने यो रहस्यको कुरो छ है त।
हजुर।
हामी गयो भने चाहिँ के भनेको छ, आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर, ईश्वरको डर भए मान उहाँलाई प्रेम गर पहिलो आज्ञा। दोस्रो आज्ञा पनि त्यही छ, आफूलाई जस्तै छिमेकीलाई प्रेम गर भन्ने बित्तिकै हाम्रा छिमेकीहरू सबै पऱ्यो नि त।
हजुर।
असल रूपमा हामी त सही काम सबैलाई गर्न सक्छौँ, इसाई समुदाय मात्रै होइन, सबैलाई है, लाखा पाखा नातावाद कृपावाद नेपोटिजम नगरिकन गर्नुपर्छ भन्ने बुझ्ने कुरा त यो जाति भएको हुनाले, भन्नाले यो पिपल समुदाय भएको हुनाले, यो मानिस समुदाय भएको हुनाले राजनीति गर्नुपर्छ।
हजुर।
त्यो मेरो आग्रह त्यस्तो रूपमा भयो।
हजुर।
अब खासै भन्नुपर्ने हो भने त्यही भएर तपाईँले कति एजेन्डा देख्नुभयो होला मैले उठाएका होइन। मैले कहिले पनि अब यो समुदायको मात्रै कुरो गरिनँ, मैले महिलामाथि बलात्कार भएको छ, मारिएका छन्, उखु किसानमाथि आन्दोलन होइन अन्याय भएको छ, यहाँसम्म लैङ्गिकता, पारलैङ्गिकता, अनियन्त्रित गर्भपतन है, केटाकेटी लिङ्गै काटकुट गरेर होइन लिङ्ग परिवर्तन गर्ने शल्यक्रिया भन्ने प्रकारका यस्ता एजेन्डा त्यसमा मैले कति आन्दोलन होइन देखाउनु भएको छ, आएर कभर गरिदिनु भएको छ।
हजुर हजुर हजुर।
म नेसन चिटिङ इस्युहरूमा राष्ट्रलाई, मानव जातिलाई, घरलाई, परिवारलाई, समुदायलाई, समाजलाई, सबैलाई, गर्भको नानीदेखि लिएर अशक्त असहायदेखि लिएर दलित पीडित सबैको पक्षमा बोल्नुपर्छ। समुदाय एउटा अमुक धार्मिक समुदाय मात्रै होइन, त्यो त्यसै छँदैछ, उसो त हामी बुझि नै हाल्छ हामी भएको हुनाले अरू पनि सबै समेट्नुपर्छ पनि भन्नाले त्यो अर्थमा त्यो चाहिँ सेकेन्डरी होइन कि सबै बराबरी रूपमा सबैलाई लानुपर्छ।
हजुर।
यो कुरामा हामी घटीमा म चाहिँ निश्चित छु र मैले हामी होइन निर्माण गर्दै गरेको सहभागी भएको दल संयुक्त नागरिक पार्टी एकता गरेर अब हामी आमूल परिवर्तन नागरिक पार्टी जुन बन्दैछ बनाउने क्रममा छौँ होइन, आशावादी छ बन्छ नै होला। यो पनि हामी सबैको एजेन्डालाई चाहिँ समेट्ने हाम्रो प्रयत्न रहनेछ। यतिमा राख्न चाहन्छु दोस्रो
कि जनमतलाई हेर्ने हो भने अब राजनीतिक दलले जनमतको पनि कदर गर्नपर्छ।
राइट,
जनताको मत के छ, सोचाइ के छ, बुझाइ के छ, त्यो नबुझिकन कुनै पनि राजनीतिक दल सफल हुन सक्दैन, चाहे एमाले, काङ्ग्रेस अथवा माओवादी पनि किन नहोस्।
सफल बन्दैन। राइट, राइट,
त्यो हुनाले यति बेला तपाईँ मात्रै नभनौँ, जो क्रिस्चियन राजनीतिक दल खोलेर निर्वाचनमा भाग लिएको नै 3 चोटि जति त क्रिस्चियन राजनीतिक दलहरूले भाग लिइसक्यो।
भइसक्यो भइसक्यो।
जनजागरण, त्यसै गरी मसिह पार्टी लगायतका केही समय अगाडि त्यसै गरी गिटार चुनाव चिन्ह लिएर शिवगत राजीवको पार्टी पनि, सामाजिक एकता पार्टीले पनि चुनावमा भाग लियो 2079 सालको चुनावमा।
पार्टी
तर जनताले स्पष्ट रूपले बताइदिए कि हामीलाई क्रिस्चियन राजनीतिक दल चाहिँदैन, एकजनाले पनि जितेर आउन सकेनन्। स्पष्ट रूपले त्यो हिसाबले जनमतलाई बुझ्ने हो भने जनताले स्वीकारेनन् भन्दा अब समानुपातिक तर्फबाट पनि खासै देखिएन।
देखेर राइट।
त्यो हुनाले क्रिस्चियन जनताले त क्रिस्चियनहरूलाई राजनीतिमा आएको चाहेकै रहेनछ, तपाईँहरू किन जबरजस्ती राजनीतिमा यति बेला भाग लिन चाहिराख्नु भएको छ, जबकि क्रिस्चियन समुदायले नै स्वीकार गरिराखेको छैन भने? यो महत्त्वपूर्ण प्रश्न बनेको छ।
अति हजुरलाई म बडो राम्रो डाटा दिनुभयो होइन।
हजुर।
हामी तिन चार दलले प्राप्त गरेको त राष्ट्रिय मुक्ति आन्दोलन जयवन्त विक्रम शाह उहाँको दलले कति 4000 5000
4वटा 5वटा दलले ल्याएको जम्मा मत 40,000को आसपासमा थियो।
त्योभन्दा बढी कट्या छैन, उहाँको 5000 4-5 हजार कति छ, मसियाले 6000 समथिङ होइन, अरूले 5600, यता जनजागरणले 6000 समथिङ, पहिले 25-30 हजार कति ल्याएर समानुपातिक भएका होइन घटेर आएको अवस्था छ। सबै गर्दा 30-35 त्यो बढी छैन, सबैको पक्का कुरो। त्यसको बावजुद के हो भने नि अब नयाँ प्रयत्न नवीन आशा त्याग्ने कुरा आएन है, आशा भाषा बोल्नुपर्छ।
हजुर।
तपाईँ कुनै पनि उद्यमशीलता, नयाँ पेसा, व्यवसाय, बिजनेस होइन, युट्युब च्यानल के पनि चलाउनुहोस्, लगभग 90% चाहिँ फेल हुँदो रहेछ। 10वटामा एउटा सफल, 100वटामा 10वटा मात्रै सफल, 90वटा त घाटे खाएर टुङ्गिन्छ।
हजुर।
तरै पनि होइन इलोन मस्कले अस्ति उडाउनु भयो एउटा होइन रकेट, अलि माथि जाने प्याटै पड्क्यो एकै मिनटमा है। अब उहाँले भन्नु फेरि 2-3 हप्ताभित्र म त फेरि उडाउँछु, मान्छे मरेन नि घटीमा, पैसा नष्ट खर्च हुन्छ, मान्छे नमर्ने ठुलो कुरो छैन।
हजुर।
त्यस्तै अब हामीले अब तिनवटा चुनावमा भाग लियौँ, त्यो 30-35-40 हजारभन्दा बढी मत ल्याएको छैन, प्रत्यक्ष जितेको छैन, समानुपातिको कुनै अवसर पायो, वडामा काहीँ काहीँ पायो, त्यस्तो मात्रै छ।
ल्याएको।
बावजुद के हो भने तपाईँको 80 सालको चैत्र 30 गते 25 गते तत्कालीन गृहमन्त्री रवि लामिछानेले के परिपत्र जारी गर्नुभयो, नेपालमा हरेक सबै खास गरी चर्चका गतिविधिलाई नजिकबाट निगरानी गर्नु र कडा कारवाही गर्नु, धर्म प्रचार विदेशबाट वक्ताहरू आउने अग्रम गऱ्यो भने कडो कारवाही गर्ने हेर्नु है त। उहाँले नबुझिकन एउटा समुदायलाई उहाँले नराटी भन्नुपर्दाखेरि उहाँले त्यो चर्च इसाई समुदायलाई भनेको कुरा हामीले थाहा गर्छौँ। यो भयो। त्यस्ता कुरा प्रतिवाद गर्न पनि हामी जानुपर्ने रहेछ नि त राजनीतिमा होइन, पहिलो कुरो। दोस्रो कुरो अब माओवादी, कङ्ग्रेस, एमाले जनसिद्ध रूपमा मेरो बुवा होइन अब होइन एमालेकै होइन माले पछि एमाले होइन अब 40 वर्ष सदस्य रहेर 5 रुपियाँको लेभी दिएर होइन जानुभयो बिचरा, त्यो हुन्छ बानी आदत लागेको हुन्छ। तर अब समुदायले बुझ्दैछ है, मर्दा पर्दा पक्रा गर्दा केही गर्दा होइन हाम्रो जहाँ पनि अन्याय अत्याचार छ, विदेशी परदेशी बनेको छ, विधर्मी बनेको छ, कसैले बुझेन, हामी पनि शक्ति केही भनेको देखाउनुपर्छ कि क्या हो, यो बुझ्नुपर्ने खाँचो छ।
हजुर।
अब आउँदैछ समय। र यो 2 वर्ष अगाडिको चुनावमा त के भयो भने एउटा दल मत माग्न गएको छ, अर्को मत नदेऊ भन्न गएको छ, अर्को अर्कोले सिधाएको छ, अर्कोले चर्चकै जग्गा जमिन खाएको छ, कसले पैसा खाएको छ भनेको छ, कसले धम्की दिएको छ भनेको छ होइन। यस्तो अवस्था भयो कि
यही कुरा जस्तो कि अरू सबै खराब छ, हामी चाहिँ ठिक छौँ है, क्रिस्चियन समुदायका राजनीतिक दलहरू ठिक छौँ भन्दै गर्दा उनी सबैभन्दा पहिला आफू नैतिक तराजुमा चुकिन पर्ने कि नपर्ने भन्ने प्रश्न जनताले गरे।
अनि कसरी मत दिने? पर्छ पर्छ पर्छ
किनभने तपाईँले भन्नुभएको जस्तै केही समय अगाडि सामाजिक एकता पार्टीका अध्यक्षज्यूको चर्च अब म क्रिस्चियनहरूको हकहितको लागि गर्छु, लड्छु, मर्छु भनेर हिँडेको व्यक्ति चर्चकै जग्गा हिँडामिँडा गरेको काण्डमा मसिनोको विवादित हुनुभयो।
भनेको छ, उसले खाइदिएको छ, खाइदिएको छ, मिसनरीलाई देश निकाल धम्की दिएको छ।
हो, मिसनरीहरूलाई देश निकालेको समेतका निकाल्ने धम्की समेत दिएका कुराहरू पनि बाहिरिए।
अनि अनि
अब कतिले त के समेत आरोप लगाए भने क्रिस्चियनहरूलाई दिने भनिएको समाधि स्थलको जग्गा रोक्नको निम्ति क्रिस्चियनहरूले समाधिस्थल पाउने भए भनेर चाहिँ त्यसलाई रिसोर्ट बनाऊ भनेर प्रस्ताव गर्नुभयो, नमानेपछि चाहिँ हुँदैन भनेपछि मन्त्रालयका सचिवसम्मलाई मुद्दा हालेको कुराहरू पनि बिचमा सार्वजनिक भए, त्यसमा प्रमाणित हुन बाँकी होला। केही राजनीतिक दलहरू हुन त यति बेला तपाईँहरूसँग एकता भएका कुराहरू पनि छन्, विभिन्न राजनीतिक दलहरू, तर कतिले केसम्म गर्यो भने पास्टरहरूलाई बाटो छेकेर हामीलाई चाहिँ यहाँनिर तिमीहरूको भेटीबाट चाहिँ चन्दा दिने भइदियो, नत्र भने तिमीहरू पास्टरलाई हामीले जानेका छौँ भनेर क्रिस्चियन राजनीतिक दलहरूले धम्क्याएको कुराहरू पनि सार्वजनिक भए।
हुने चरणमै छ।
यो हुँदै गर्दा त क्रिस्चियन राजनीतिक दललाई किन चाहिँ भोट दिने त? यिनीहरू पनि त नैतिकवान त होइन रहेछ, आजै लुट्नेले भोलि झन् बढी लुट्ला भन्ने संशयता पनि त विश्वासीहरूमा, आम जनतामा रह्यो।
सही कुरा, सही कुरा, सही कुरो। मैले सुरुकै मैले के भने होइन, अमुक धर्म अथवा आस्था धारण गरे भन्दैमा चाहिँ गतिलो असल सक्षम भन्ने हुँदैन।
हुँदैन।
तर त्यो मतमा बढी मात्रा वैज्ञानिकहरू, समाजसेवीहरू सबैलाई समेट्ने व्यक्ति उत्पादन गर्न सम्भव हुन्छ विश्व इतिहासले। अफ्रिकामा यता युगोस्लाभियातिर बाल्कन क्षेत्रमा होइन, त्यहाँ अर्थोडक्स, क्रिस्चियन, इस्लाम, नास्तिक, कम्युनिस्ट सबै तिन चारवटा दल भएको क्रममा कसको अधीनमा चाहिँ चुनाव गर्ने? नेपालमा पनि कुनै दलको अधीनमा भएन नि तपाईँ संविधान सभाको होइन, पहिलो संविधान सभाको कसलाई बनाइयो?
हजुर हजुर।
के अरे खिलराज रेग्मीलाई प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर 6 महिना बनाएर अनि चुनाव गराइयो कि।
हजुर।
ट्रस्टको कुरो नि त। मैले उदाहरण दिन्छु, ती राष्ट्रहरूमा क्रिस्चियन चर्चका पास्टरलाई, बिसपलाई, फादरलाई, रेभरेन्डलाई, फादरलाई उनीहरूलाई राष्ट्रपति बनाएर, कार्यवाहक प्रधानमन्त्री बनाएर उसको अन्डरमा चुनाव गरिएको छ कि। किनकि इस्लामले लग्यो भने अरू सबैलाई सिधाइन्छ, अर्थोडक्सले लग्यो भने अर्कोले सिधाइन्छ, कम्युनिस्टले पायो भने अर्कोले सिधाइन्छ, प्रोटेस्टेन्ट पास्टरलाई दुवै ठाउँमा, रसियामा पनि अफ्रिकामा पनि राखेर अनि चुनाव गराएको छ। ल ऐतिहासिक तथ्य कुरो मैले यो घटना घटेको त 25-30 वर्ष बढी भएको छैन हेर्नु।
हजुर।
त्यस्तै अहिले जुन अनुमुख होइन दल व्यक्ति शक्तिको नाम लिनुभयो, ती व्यक्तिहरू त तराजुमा जोखिँदा होइन टाइट टाइट फिस्सा पाइए, नैतिक रूपमा होइन पत्तन भएका पाइए, जनताले दण्डित गरे, सिधिए सखाप भए।
हजुर।
कतिले प्रस्ताव गरेर क्षमा गर्नुहोस्, हामी दबाब पनि दिएका छौँ कतिलाई होइन। हामी आफैले फेस टु फेस बैठकमा तपाईँले चाहिँ चन्दा मागेको, धम्काइदिएको होइन, 20 वर्षभन्दा बढी सेवा गरेकोलाई चाहिँ आत्मघात भन्ने कुरा त युट्युबमा छ नि त, राख्नु तपाईँले राख्नु भएको छ होइन। भएन हामीले कति धम्क्याए पनि छौँ हेर्नु। त्यसले गर्दा अब ती व्यक्ति शक्तिहरूलाई अब बिस्तारै ठाउँ छोडेर पाखा लाएर हामी नयाँ व्यक्ति शक्ति आइरहेका छौँ। अघिल्लो पालि मैले कतै भनेको थिएँ तपाईँहरूलाई, अघिल्लो इन्टरभ्यू पनि होइन, कति रूपमा हामी अब राजा पनि खोज्दैनौँ, हामी सेना पनि खोज्दैनौँ, पुरानो दलको पछि पनि लाग्दैनौँ, हामी नयाँ व्यक्ति आउँछौँ भनेको थियौँ है। अब हामी नयाँ रूपमा आउनुपर्छ, फेरि नयाँ आउँदैमा त्यो योग्यता होइन। फेरि घटीमा ट्रम्पको बारेमा भनेको थियो होइन, हिलारी क्लिन्टनले बर्बाद गर्छिन्, ट्रम्पले के गर्छ थाहा छैन भने जस्तै राम्रो गर्छन् सम्भावना पनि भयो नि त, हिलारी गर्दै गरेन भने जस्तै यी पुरानाले गरेनन् गर्दैनन् होइन, कोही त खाने ठग्ने मुद्दा हाल्ने मात्रै परे।
हजुर। हजुर।
अब पनि आशा हामी त खान ठग्छौँ, व्यभिचार गर्छौँ, मुद्दा हाल्छौँ, ग्यारेन्टी छैन नि त, असल पो गर्छौँ कि थोरै आशामा। अब मैले सबै फेरि पार्टीको कुरो गर्दा सबैको जिम्मेवारी हामी सक्दैन। तपाईँले भन्नुभएको जुन कुराहरू छ कति त्यहाँ लागु भइसकेको छ होइन, तर भन्ने कुरा तपाईँले कडै अस्ति सोध्नु भएको थियो, कता घोषणाको अघिल्लो हप्ता सोध्नु भएको थियो होइन, निकै तहल्का नै मज्यो।
हजुर हजुर। हजुर।
मैले त भने ठिक छ, हरेक व्यक्ति आफ्नो बोलीको आफ्नै जिम्मेवार हुन्छ। जसले अमिलो अङ्गुर खान्छ उसको दाँत कुडिन्छ, धर्मशास्त्रको मान्यता पनि हो। तरै पनि हामी नयाँ आशा लिएर, जिज्ञासा लिएर एउटा आइराखेका छौँ, यो भन्न चाहन्छु।
हजुर। जस्तो कि तपाईँले यो भन्दै गर्दाखेरि अब क्रिस्चियन तपाईँले नै स्वीकार्नु भएको जस्तो पनि देखियो। अब क्रिस्चियनहरूमा पनि त गतिलो छैन, जबकि अफ्रिकाका केही देशहरू क्रिस्चियन राज्य हुन्, तर पनि संसारको सबैभन्दा धेरै भ्रष्टाचार हुने देश, नेताहरू प्राइभेट जेट चढेर हिँडिराखेका छन्, जनताहरू खाने अन्न नभएर हिलो माटोको रोटी बनाएर खानु परेको देश पनि अफ्रिकन राज्यमा छ, जबकि क्रिस्चियन राज्य हो। त्यो हुनाले क्रिस्चियन हुन बित्तिकै इमान्दार हुन्छ, यसलाई विश्वास गर्न सकिन्छ भन्ने आधार त रहेन नि त नेपालमा पनि।
छैन छैन छैन।
त्यही कुरा नेपालीले पनि पुष्टि गरिसक्यो। त्यो हुनाले मण्डलले किन विश्वास गर्ने त? ल क्रिस्चियन राजनीतिक दल हो, यिनीहरूलाई नै भोट हाल्ने भनेर विश्वास गर्नुपर्ने आधार के हुन सक्छ, अथवा क्रिस्चियन राजनीतिक दलहरू स्थापित भएर आउन पर्ने बाध्यता के हुन सक्छ?
अब हामी प्रत्यक्ष थियोक्रेसी ईश्वरको नाममा होइन, अल्लाहको ईश्वरको गडको नाममा इजरायलमा थियो थियोक्रेसी होइन, ईश्वरले बोल्नुहुन्थ्यो, आएर बताउँथ्यो, शासन गर्थ्यो।
हजुर।
इरानमा अहिले त्यही गरिरहेका छन्, हामी त्यो पक्षमा छैनौँ।
हजुर।
तर नि ईश्वर हुनुहुन्छ, हामी यहाँ छौँ, जीवन पवित्र छ, जीवन हत्या हिंसा गर्न योग्यको छैन, सबैलाई बाँच्नु पर्ने होइन अधिकार सहित, मान सम्मानसहित अधिकार छ, व्यभिचार खराबी कुरा त लाग्नु पर्दैन, असल रूपमा नयाँ कुरा सिर्जना गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
यो सोच राख्न सक्ने बुझ्नु त फेरि एउटा आस्तिक मत राखेको, इसाई मत राखेको, धार्मिक मत राखेको व्यक्तिमाथि छ नि त, अर्को त अर्कोलाई मैले भनिनँ। तपाईँको आस्था विचारको कुरालाई अपराधीकरण गरिदियो गृहमन्त्रीको, त्यो गृहमन्त्री, ती गृहमन्त्री, दुइटै गृहमन्त्री होइन, पछि अलि आएका गृहमन्त्री यदि हाम्रो आस्थाको व्यक्ति थिए, उनले त्यो परिपत्र लेख्नै सक्दैन थियो, आदेश दिनै सक्दैन थियो कि उनले विवेकले उनलाई के गर्छ, यो त गलत हो है, जसरी मेरो राजनीतिक आस्था हो, त्यो उनको धार्मिक आस्था हो।
हजुर। हजुर।
धार्मिक आस्था बोल्नु पर्दा आतङ्कवाद होइन, अपराध होइन, पाप होइन, थाहा हुन्थ्यो नि त। तर थाहा हुन्न कि मान्छेलाई हो त्यो ग्याप फिल गर्नको लागि अरू कतिको टेक्निकल कुरा थाहा होला नि, तर गर्भपतन अपराध हो, यो पाप हो, समलैङ्गिक सम्बन्ध पापमय हो, यसले राष्ट्रमाथि नै आगो बर्साउँछ भन्ने कुरा क्रिस्चियनलाई थाहा छ नि त, नास्तिक व्यक्तिलाई थाहा छैन, कम्युनिस्ट व्यक्तिलाई थाहा छैन, अधार्मिक व्यक्तिलाई थाहा छैन।
थाहा हुन्छ। थाहा छैन।
हेर्नु, यसको लागि क्रिस्चियन आउनु परेको हो।
हजुर।
तर मैले सुरुमै के तपाईँले सोध्नु अगाडि के स्वीकार गरेँ भने अमुक आस्थाले नै मसिहको नाम लिँदैन त्यो व्यक्ति निष्पाप भन्ने छैन है, सक्षम छ, सबल छ भन्ने पनि ग्यारेन्टी छैन, तर सम्भावना बढी, नैतिक हुने सम्भावना बढी हुन्छ, मात्रै बढी हुन्छ।
हजुर।
यो मात्रै भनेको थिएँ मलाई।
हजुर। भनेपछि अरूमा भन्दा क्रिस्चियनहरू अलिक बढी नैतिकवान हुन सक्छ भन्ने तपाईँको तर्क रहेको छ।
फटाइ जहीँ पनि हुन्छ, एउटा बिग्रिहाल्छन् होइन, ब्ल्याक सिप जहीँ हुन्छन्, तर सम्भावना बढी हुन्छ।
पक्कै पनि।
सही कुरा एकदम
हजुर। जस्तो अब यति बेला राजा फर्किने हल्ला चलिराखेको छ, राजावादीहरू सलबलाइराखेका छन्, उनीहरूको आक्रामक भाषणमा सबैभन्दा बढी रिस कुण्ठा क्रिस्चियनहरूप्रति देखिन्छ। क्रिस्चियनहरूले गर्दा चाहिँ देश बर्बाद भयो, त्यसको धर्म संस्कृति सभ्यता समेत मासियो भन्ने आरोप पनि लगाइराखेको छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ नितुजी तपाईँले पछिल्लो समय?
बडो राइट सवाल जोड दिनुभयो। दुईवटा व्यक्ति म नाम लिन चाहन्छु।
हजुर।
एउटा बोध वार्ता चलाउने जीवन छेत्री छन्, उनी वामपन्थ लेफ्टिस्टबाट आएका है त, कथित प्रगतिवादी, प्रगतिशील, प्रगतिशील त के कसो प्रगतिवादी भनौँ न, प्रोग्रेसिभिस्ट होइन।
हजुर।
उनको एउटा भिडियोको टाइटल के छ अघिल्लो हप्ता मात्रै, क्रिस्चियन एक्सट्रिमिस्टको दूत बनेर के अरे टेक दाहालले, टेकपा के अरे त्यही टङ्क होइन, टेक टङ्क, टङ्क दाहालले कार्यक्रम चलाउँछन्, त्यहाँबाट बोल्छन् यिनी राजावादी अतिवादी, तर क्रिस्चियनले चलाएको भनेर उसले उनलाई आरोप लाग्छ।
टङ्क दाहाल।
क्रिस्चियन एक्सट्रिमिस्ट अमेरिकाबाट नेपालमा पनि दक्षिणपन्थ भनेर एउटा वामपन्थीले यसरी आरोप लाउँछ।
हजुर।
टेक दाहालले त्यहाँ बसेर के भन्छन्, टङ्क दाहालले नेपालमा पैसा जान्छ चर्चको वृद्धि गर्न धर्मान्तरण गर्न भनेर उनी त्यही चर्चलाई त्यही इसाई समुदाय आरोप लाउँछन्।
टङ्क दाहाल।
एउटा राजावादी छ, दक्षिणपन्थी छ होइन, कट्टर हिन्दूपन्थी छ रामप्रसाद खनालदेखि लिएर टङ्क दाहाल। अर्को वामपन्थी प्रगतिवादी प्रगतिशील नास्तिक आज सबै धर्मपन्थलाई दिनुपर्छ भन्छ, तर इसरायलले क्रिस्चियनको विरोध नगरिकन भिडै बन्दैन, उसको ट्रम्पको विरोध नगरिकन। हेर्नु सुन्नु भएन, यो अवस्था भएको हुनाले त्यो ग्यापलाई फिल गर्न, त्यसलाई ट्याकल दिन, सही सत्य कुरा बताउन।
हजुर।
अब अर्को थियो एउटा व्यक्ति, अर्को एउटा जोकरै हुन्छ। म अस्तिसम्म के भन्दै थिएँ भने अब लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, अझै प्रत्यक्ष लोकतन्त्र हो होइन, डाइरेक्ट डेमोक्रेसी हो, इन्हान्स डेमोक्रेसी हो भन्दै थियो। अहिले आएर त राजतन्त्रको पछि लागेको छ।
स्वागत नेपालको कुरा गर्नुभयो।
म त नाम लिन चाहन्न, तपाईँले आफै भनिहाल्नु होइन।
हजुर।
हेर्नु है त, यस्तो अवसरवादको बिचमा उत्तरबाट दक्षिणबाट, वामपन्थबाट दक्षिणपन्थबाट दुवैतर्फबाट यो समुदायलाई गलत रूपमा बुझिएको छ। त्यो बुझाइलाई नेस्तानाबुद गर्न, पर्दाफास गर्न पनि तपाईँ हामी जस्ता व्यक्तिहरू जो बुझेका छन्, बोल्न सक्छन्, लेख्न सक्छन्, देखेका छन्, देश विदेश डुलेका छन्, खाएका छन्, बोलेका छन्, समुदायको पक्षमा खडा भएर बोल्न सक्छ, हामी आउनुपर्छ, हामी आफूलाई सचेतन तुल्याउनुपर्छ।
सम्भावना छ राजा फर्किने, के छ?
ओहो, म त्यो मेन प्रश्न त्यहाँ तपाईँको थियो है। म त हो एउटा राजावादी, अर्को राजा विरोधी, तर दुइटै इसाई विरोधी। मैले भन्न चाहेको है त।
होइन, क्रिस्चियनले नै बर्बाद गर्यो, राजा सिद्ध्यायो, देश सिद्ध्यायो, संस्कार सिद्ध्यायो, संस्कृति सिद्ध्यायो, सभ्यता सिद्ध्यायो, धर्म सिद्ध्यायो भन्ने आरोप लागिरहेछ।
त्यही त, वामपन्थ प्रमोट गर पनि क्रिस्चियनले भन्छ होइन, अनि दक्षिणपन्थ प्रमोट गर पनि फेरि के अरे क्रिस्चियनले प्रमोट गर भन्छ कि, एउटा दक्षिणपन्थीले पनि वामपन्थीले पनि, दुइटा त सत्य हुँदैन नि, कि त एउटा सत्य कि तर गलत हेर्नु।
हजुर।
जर्ज सोरोस त नास्तिक है, यहुदी मत क्रिस्चियन मतको विरुद्धमा उसले पहिलाको विरुद्धमा काम गर्छ होइन, ओपन सोसाइटीको हो। अनि उसले क्रिस्चियन मत फैलाउन यहाँ पैसा लगानी गर भन्छ कि, उसले अमेरिकैमा युरोपमै क्रिस्चियन मतको विरुद्धमा काम गरिराखेको छ। त्यसले गर्दा त्यो होइन। प्रश्न गर्न चाहेँ, राजा सबैको साझा होइन, राजा आफूलाई देव शाह भन्ने, कुलीन भन्ने, अनि आफूलाई देव पनि भन्ने, ईश्वर पनि भन्ने हो। तर ब्रिटेनको राजा, नर्वेको राजा के हो त राजतन्त्र? डिफेन्डर अफ फेथ, विश्वासको आस्थाको रक्षा गर्छु भन्ने शपथ खाएको व्यक्ति हो। नेपालको राजा म नै ईश्वर हो, मलाई ढोग भन्ने त्यो दम्ब पालेको संस्था हो। यसले गर्दा थियो भनौँ न, यसले गर्दा राजतन्त्र हामीलाई चाहिँदैन पनि, आउँदैन पनि र आवश्यक पनि छैन।
हजुर।
यति प्रश्न राख्न चाहन्छु।
अब यति बेला अधिकांश क्रिस्चियनहरू पनि यति बेला राजावादी गतिविधि मौलाइराखेको, तातिराखेको बेलामा अब राप्रपाकै नेताहरूको तथ्यलाई आधार मान्ने हो भने करिब 5 लाख जति नेपालीहरू राजा मार्ने बाटोमा ओर्लिए भन्छ। सरकारी तथ्याङ्कले त्यसको करिब करिब 1%, 2% अथवा 10% जति करिब करिब 15,000 जति चाहिँ जनताहरू सडकमा ओर्लिएको देखियो भन्ने सरकारी ब्लोड स्क्यानरबाट के के गर्दा देखियो भन्ने कुराहरू आयो।
10, 15, 20।
अब त्यो हुँदै गर्दा यति बेला क्रिस्चियनहरू चाहिँ ल राजा फर्कियो भने हामी बर्बाद हुन्छौँ, जेल जान्छौँ, हाम्रो आस्था असुरक्षित हुन्छ भन्ने ढङ्गबाट हेरिराखेका छन्।
के राजा आउँदैमा इसाई आस्था चाहिँ असुरक्षित बन्ने अवस्था बनेको हो विदुजी? के हो यो? किन डराइराखेका छन् क्रिस्चियनहरू, क्रिस्चियन राजनीतिक दलहरू? क्रिस्चियन राजनीतिक दल मात्र होइन, यति बेला सत्तामा भएका सत्तारूढ राजनीतिक दलहरू पनि तर्सिएको अवस्था देखियो।
अनि शहीद शहादत, सतावट, उत्पीडन होइन, शहीदको रगत चाहिँ चर्च वृद्धिको बिउ हो, उर्वर भूमि भनेर उसले भनेको होइन। यो राज संस्था, सेना शासन होइन, रोमी शासन होइन, बाघभालुलाई क्रिस्चियनलाई खुवाइदिने होइन, गेम खेलाउने शासन हुँदाखेरि त नहटेको यो 12 जना सुरु भएको यो आस्था, यो त प्रभुको राज्यको कुरो अगाडि बढ्छ, घट्दैन। तर व्यक्ति मानवीय रूपमा हामीलाई डर त्रास कति गाह्रो होला होइन। अहिले मैले भने असल शासन आयो सबैलाई असल हुन्थ्यो नि त, धर्मी कुरो भयो त, खराब आउँदा दुःख हुन्छ त्यति मात्रै हो, रोक्नेको त रोकिँदैन।
हजुर।
अर्को पार्ट छ है त, प्रश्न गर्न चाहन्छु। पहिलो रूपमा उहाँले भन्नुभयो उनीहरू 5 लाख कतिको आलोचना दाबी गर्दै गर्दा मैले पनि हेर्दै थिएँ, युट्युबहरू 1500 2000, सेना प्रहरी 1000 1500 गरेर 12 2-3 हजार भइहाले, त्यो 10-12 जना चाहिँ अब होइन कोही रमिता हेर्ने बोलाउने सबै गर्दा त्यही भन्ने कुरा आएको छ। यो पनि सही कुरो तपाईँले भन्नुभएको कुरो सही हो। अगाडि हिन्दू राज्य हुँदा राणाकालमा त एक प्रकारले हटाएको अवस्था, 50-60 परिवारलाई बेतियामा धपाएको होइन भक्तपुरबाट भन्ने कुरा छ कृष्ण शाह पछाडि, नभए त्योभन्दा पछाडि त प्रजातन्त्रकालमा पनि थियो होइन, बौद्धकालमा पनि थियो। अब क्रिस्चियन र चर्च त रहन्छ नै, केही फरक पर्दैन हामीलाई। हामी त्यो होइन साँच्चै कुनै संस्था दलको पछि विपक्षी खास हामी होइन कि, हामी त सबैले शान्तिमा आदर धर्मी जीवन जिउन पाऊँ, हाम्रो प्रार्थना यो भएको हुनाले कुन व्यवस्थामा त्यो बढी हुन्छ, लोकतन्त्रमा, संविधानवादमा, विधिवादमा, धर्मी नियम कानुनमा सम्भव हुन्छ।
हजुर।
त्यो अर्थमा हामी मत त्यो दललाई बललाई शक्तिलाई दिन्छौँ, अब हामी आउनुपर्छ भन्ने हाम्रो तयारी हो।
हजुर।
तर अमुक दल र संस्थाको पक्ष विपक्षमा हामी त्यो रूपमा त छैनौँ, आस्थागत रूपमा चाहिँ त्यो पनि मैले प्रश्न गर्नै पर्ने हुन्छ, त्योभन्दा माथि छ।
भनेपछि राजा आए र क्रिस्चियनहरूलाई अप्ठ्यारो पर्छ भन्ने छैन।
छैन त्यो ज्ञान छैन कि राजा साँच्चै संस्था त्यो यदि हो भने, एउटा व्यक्ति सनक होइन संस्था हो भने सबैको अभिभावक बन्ने हो भने त अहिलेको राष्ट्रपति अहिलेको प्रधानमन्त्री राजामा एक ठाउँमा आउनु त हो नि त्यो होइन, राष्ट्रपति ठाउँमा राजा त हो नि, के फरक पर्यो, के फरक पर्दैन त्यसले।
हजुर। हजुर। अन्तमा जाँदा जाँदै अब यति बेला क्रिस्चियनहरूमा पनि विभिन्न किसिमका राजनीतिक दलहरूलाई हेर्ने, राजनीतिक दर्शनहरूलाई हेर्ने तरिका शैली फरक छ। अन्तमा जाँदा जाँदै हाम्रा आम नेपाली इसाई दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ? राजनीतिसँग सम्बन्धित रहेर केही छोटकरीमा सन्देश दिन पर्यो भने के भन्नुहुन्छ?
म सायद दुईवटा पोइन्टमा दिन चाहन्छु।
हजुर।
एउटा हाम्रो व्यक्तिगत विशुद्ध जुन आस्था छ नि, त्यो आस्था हामीले सिधै दलको सदस्यतामा लगेर टुङ्ग्याउनु हुँदैन है, पछि विपक्ष गरेर हामीले सत्यता गर्ने काम गर्नु हुँदैन। आस्थाको कुरो छुट्टै छ, दलको कुरो छुट्टै हो। तर हामीले दिएको आस्थाले कुन दल चाहिँ, कुन शक्ति चाहिँ, राजनीतिक दल चाहिँ मानव जीवनलाई नष्ट गर्ने, भ्रष्ट गर्ने, पापमय व्यभिचारपूर्ण हत्या गर्ने पक्षमा लाग्छ भने त्यो दललाई मत दिनु हुँदैन।
हजुर। त्यो कुरोमा चाहिँ सचेत हुनु पर्यो नागरिक।
त्यो चाहिँ सचेत हुनुपर्छ। मैले भनेको कुरा दुईवटा कुरा आइसक्यो है त। मेरो आस्थाको कारणले गर्दा मात्रै दल पनि बन्नु पनि हुँदैन, र फेरि मेरो आस्था छुट्टै हो त राजनीति छुट्टै हो भनेर होइन, अब पापमय खराबी जनधनको जिउको शान्ति सुरक्षा नमान्ने हत्या हिंसा गर्ने दललाई मत दिनु पनि हुँदैन। यो त हामी हेरेछौँ। त्यो गर्दा यदि दल पाइएन, कुनै हत्या हिंसा गर्दैन तर पापलाई स्वीकार गर्छन्, कुनले पापमय कुरा स्वीकार त गर्दैन तर हत्या हिंसामा आरामले गर्छन् भने विकल्प खै हाम्रो? अब हामी पाप पनि स्वीकार्ने, हत्या हिंसा पनि नगर्ने, सबैलाई बाँच्न पनि दिने, गरी खान दिने, तर पैसै सबै थोक हो भनेर व्यभिचार पनि नगर्ने, व्यभिचारपूर्ण काम पनि नगर्ने, त्यो दल हामी बन्नुपर्छ कि? यो विकल्प हामी सोध्दै गरौँ, यति भन्न चाहन्छु।
हजुर। हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय समय।
सम्पूर्ण साथीलाई पनि धेरै धन्यवाद छ।